मेरो नाम चाहिँ महेन्द्र कुमार हो। म चाहिँ साजन राईको, साजन भाइको उसको दाइ हो,
घरकै दाइ हो तपाईँ?
आफ्नै दाइ हो। म त एउटै आमा एउटै बाउ हो। त्यसपछि नि हाम्रो भतिजो छोरा भनौँ न, छोरै बडा बाउ म चाहिँ।
तपाईँ चाहिँ बडा बाउ।
त्यसले गर्दा
उहाँको श्रीमती पनि पहिला नै बितिसक्नु भएको रहेछ होइन?
2 वर्ष नागिसक्यो उहाँ बित्नु भएको त, 2 वर्ष 3 महिनै कति कसो भएको छ त्यो मैले यहाँ याद चाहिँ थाहा छैन।
छोरोहरू चाहिँ जेठो छोरो चाहिँ कति वर्षको, यो कान्छो छोरो चाहिँ कति वर्षको?
यो 13मा लागेछ भन्दाखेरि पक्का पनि 13मा हो, अर्को चाहिँ 6 वर्षमा, 6मा 6 र 13को 13 भनौँ न, 13 सम्झौँ न यसलाई।
6 वर्ष। त्यो घटना चाहिँ कसरी घट्यो हजुरलाई केही जानकारी छ?
घटना त मलाई पनि यकिन त थाहा छैन होइन, सुनेको कुरा हो।
उहाँ आन्दोलनमै जानुभएको थियो?
यो चाहिँ आन्दोलनमा अब 23 गते चाहिँ अब नानीहरू मऱ्यो होइन, बच्चा बच्चा। त्यस पछाडि चाहिँ अब गार्जेनहरू थुप्रै भएछ। त्यसको चाहिँ अब भाइ त 42 वर्ष भयो।
अहिले लालन पालन चाहिँ हजुरले नै गरिराख्नु भएको छ है?
मैले गरिरहेको छु, मेरो यो घर चाहिँ
यो घर तपाईँकै हो? यो घर ओइलानीमा हो कि सर नम्बरीमै हो?
ओइलेनीमा, यो ओइलेनी हो,
भाइको चाहिँ घरहरू थिएन, भाडामै हुनुहुन्थ्यो है?
भाडामै थियो।
के काम गर्नुहुन्थ्यो सर उहाँ?
उहाँ मिस्त्री गर्नुहुन्थ्यो, अब मिस्त्री गर्दै नानीहरूलाई चाहिँ लेबर भनौँ न, ज्यामी काम पनि भन्छ काठमाडौँमा, त्यही गर्दै थियो त, भाडामै हो।
भाडामै बस्नुहुन्थ्यो है? छोराहरूलाई के गभर्मेन्ट स्कुलमै पढाउनुहुन्थ्यो, सरकारी स्कुलमै?
अब सरकारी स्कुल हो यो नानीहरू पढाउने, एउटा 7मा हो, एउटा 1मा हो।
कति कति कक्षामा हुनुहुन्छ नानीहरू? धरान उपमहानगरले पनि 5 लाख दिने निर्णय गरेको छ होइन?
अब घोषणा चाहिँ गर्नुभएको छ उहाँले, अब त्यो प्रक्रिया चलाउनु पर्ने होला त्यो पनि।
तपाईँलाई चाहिँ के गरिदिँदाखेरि यो नानीहरूलाई अलिकति लालन पालन गर्नको लागि सजिलो हुन्छ जस्तो लाग्छ सर?
यो चाहिँ अब स्कुलको लागि चाहिँ सबैभन्दा अलिक राज्यले पनि हेरिदिनु पर्ने। राज्यले अब उहाँको बुवालाई मारिहाल्नुभयो होइन, त्यही पनि उहाँलाई नानीहरू दुईवटा नानीहरूलाई चाहिँ स्कुलले केही सहयोग गर्नु, राज्यले सहयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरोमा शिक्षामा अनि निःशुल्क पुऱ्याइदियो हुन्थ्यो।
शिक्षामा विशेष जोड दिनु पर्यो, त्यो चाहिँ निःशुल्क पढाइदिए हुन्थ्यो भन्ने हो।
अब बसाइ चाहिँ घरमा, स्कुलको चाहिँ निःशुल्क भयो, अलिक सुविधा हुन्थ्यो।
तपाईँहरूलाई घरमा राख्नु समस्या छैन,
त घरमा राख्नु समस्या छैन। त्यो शिक्षामा सहयोगी दादाले सहयोग पनि गर्नुभएको छ, धन्यवाद पनि दिन्छु होइन उहाँलाई।
मात्रै शिक्षामा। तपाईँको आफ्नै छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दुईवटा हो, एक भाइ एक बहिनी छ।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ सर?
म त यस्तै लेबरहरू गर्दै बस्छु,
सो अरू केही भन्नु छ सर तपाईँलाई?
अरू केही भन्नु छैन। अब मलाई सबैभन्दा यिनीहरूको शिक्षामा चाहिँ राज्यले हेरिदिनु पऱ्यो। राख्नु यहाँ बस्नुको लागि अप्ठ्यारो छैन उहाँलाई, जस शिक्षामा चाहिँ राज्यले एकदम ध्यान आकर्षण गरिदिनु पऱ्यो।
उहाँको निधन भयो भनेर चाहिँ कसरी थाहा पाउनुभयो सर हजुर?
यो मैले पनि 24 गते भएको, लगभग 25 गते बेलुकातिर मात्रै थाहा पाएको यो फोनमै हो। यो उताबाट फोन आयो, त्यही यथार्थ कुरो चाहिँ त्यसरी।
कसले तपाईँलाई जानकारी गराउनुभयो?
उता छ अब भतिजाहरू थियो, अनि त्यो उहाँलाई पनि त्यति थाहा भएन, त्यसरी खबर चाहिँ आएको। अनि हामी 27 गते गयौँ त्यहाँदेखि चाहिँ 27 गते जाँदाखेरि पनि राज्यले एउटा कुरो म मृत्यु भयो, हाम्रो युद्ध उयोमा आन्दोलनमा मृत्यु भयो भनेर पनि थाहा थिएन त।
छोरोको नाम भन्नु पर्यो।
रेगजन मेवाहाङ।
कति वर्षको भयो छोरो?
13।
बुवा आन्दोलनमा जानुभएको थियो, थाहा थियो भाइलाई?
थाहा थियो।
जेनजी आन्दोलनमै गएको हो। बुवा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँको?
लेबर काम गर्नुहुन्थ्यो घरहरूको।
काठमाडौँ चाहिँ कहाँनिर बस्नुहुन्थ्यो तपाईँहरू?
धुन्चे पाखा भक्तपुर।
कतिवटा कोठा थियो तपाईँहरूको बस्ने घरमा?
एउटा मात्र
भाडा कति तिर्नुहुन्थ्यो थाहा छ?
थाहा छ, 11,000।
कति कक्षामा पढ्नुहुन्थ्यो तपाईँ?
कक्षा 7मा, भाइ 1मा पढ्छ।
यसको खबर कसरी थाहा पायो त भाइले चाहिँ?
दाईहरूले भन्नुभएको थियो हस्पिटलमा पुगेर।
काठमाडौँ बसेको चाहिँ कति भयो तपाईँहरू?
12 वर्ष।
अहिले स्कुल पढ्न थालिसक्यो कि धरान आएर छैन?
छैन, अब चाहिँ पढ्ने। सहयोग गरिदिएकोमा धन्यवाद सबैजनालाई, त्यही भन्न चाहन्छु। यो खाता हेरेर नि सहयोग गरिदिनु होला, जति पनि सहयोग गर्नुहुनेछ सबैलाई धन्यवाद। मेरो मम्मी पनि हुन्न, मेरो बाबा पनि हुन्न, मलाई सहयोगको खाँचो छ। मेरो बडा बाबाको पनि आर्थिक अवस्था कमजोर भएकाले।
मेरो त उत्तर कुमारी राई हो।
हजुर चाहिँ डेमा।
हजुर, देमा हो म। हिजो अस्ति त्यो भाइ बितेको टक्कै 2 वर्ष अगाडि चाहिँ बितेको, त्यही महिना त्यही दिन त्यही गते रहेछ भाइ।
पहिला के अरे 80 साल भदौ 23 गते होला बितेको। भाइ पनि त्यस्तै 82 साल भदौ 23 गते नै होला जेनजीको आन्दोलनमा बितेको हो भाइ। शिक्षा स्वास्थ्य अनि अब बच्चाहरूको जग्गाहरू पनि केही छैन, अब हामी दिनु पनि छैन हाम्रो पनि जग्गाहरू। अनि भयो मिल्यो भने अब शिक्षा स्वास्थ्य अनि अब खानु त ठिकै भएछ, त्यहाँबाट अब लाउनु अलि त अब लाग्छ नै, हाम्रो पनि आर्थिक कमजोरै छ। अनि मेन चाहिँ नानीहरूको लागि जग्गा र घर, त्यति चाहिँ म चाहिँ माग्न चाहन्छु भाइ, भन्न चाहन्छु।
जग्गा र एउटा सानो घर टहरा भए पनि यो तपाईँहरूको पनि सुकुम्बासीकै जग्गा रहेछ है।
हजुर हजुर भाइ, सुकुम्बासी नै हो नि भाइ।
अब सुकुम्बासीमै भए पनि हुन्छ है।
हुन्छ भाइ, अब नम्बरी भए झन् राम्रो, अब सुकुम्बासी पनि राम्रै भन्नु पऱ्यो नि, अब
तपाईँलाई यो काम गर्दाखेरि मन्दिर गइराख्नु पर्दैन नि, भगवान्ले पनि आशीर्वाद दिन्छ तपाईँलाई होइन?
पर्दैन भाइ आफ्नो।
उहाँको हेर्ने कोही पनि नभएको कारणले जिम्मेवारी त तपाईँहरूलाई नै आयो होइन?
हजुर भाइ, अन्त बाध्यता अब भनौँ न जिम्मेवारी
त्यो जिम्मा पाएकोमा तपाईँलाई दुःख त लागेको छैन?
दुःख अब मानेर पनि के गर्नु भयो, बाध्यता परेपछि हेर्नै पर्छ। हामी ठुल्ठुलो हुँदा त बाउ आमा बित्दाखेरि कस्तो लाग्थ्यो भने उता झन् मसिनै बच्चा छ, दुःख त लागिहाल्छ नि। हामी पनि बाउ आमा नभएकै मान्छे हो, आमा बाउ भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। हामी यत्रो बुढेसकाल हुँदा त उनीहरू झन् सानै छ बिचरा।
मेरो नाम गिरबहादुर राई हो। हाम्रो साजन भाइकै अब मेरो भतिजो केटाहरू हो होइन। यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने अब यो जेनजीको आन्दोलनमा अब धेरैजनै परेको छ होइन। तर यसमा चाहिँ अब सबै यसो निहालेर हेर्दाखेरि आफ्नो हाम्रै पो अलिकति उ भएको हो कि भन्ने चाहिँ हामीको लाग्छ होइन। यसमा चाहिँ अब सबैले हेरिदिनु होला होइन। अब किनभने आमा पनि नभएको कारणले गर्दाखेरि बाबा पनि अब जुन आमा योभन्दा 2 वर्ष अगाडि बितिसक्नु भएको, यो दुईजना नाबालक केटाहरू चाहिँ अब बाउले नै अब तपाईँको काठमाडौँमा यसो लेबर काम जेमे काम गरेर चाहिँ उहाँले पालन पोषण यसो अब के अरे शिक्षा स्वास्थ्य उचैले हेर्दै गरेको थियो। यो चाहिँ तपाईँको अहिले चाहिँ के भइदियो भने अब यो देश परिवर्तनको लागि हाम्रो जुन अब पुरानो पार्टीका अब नेताजीहरूले बिगारे कि कसले के भयो होइन, यसको चाहिँ अब जेनजीको आन्दोलनमा चाहिँ भाइ उभिनु भयो देशको लागि परिवर्तन गर्नलाई सबैले हामीले बुझेकै हो। देशमा यस्तो भएको भन्ने चाहिँ अब परिवर्तन पनि ल्याउनै पर्ने अवस्था पनि हामी बुझिराखेकै हो। तर यसमा चाहिँ अब त्यसो भयो, यो भएको कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यी नानीहरूलाई दुईजना नानीहरूलाई चाहिँ तपाईँको मेरो चाहिँ आग्रह के छ भने एउटा पीडित पक्षको म व्यक्ति भएको कारणले गर्दाखेरि यो जुनजना दुईजना नानीहरूको चाहिँ अब घर पनि नभएको, अब के अरे जग्गा पनि नभएको, उहाँहरू चाहिँ भाडामा काठमाडौँमा बसिराखेको अवस्थामा अब यस्तो भयो होइन। यो चाहिँ म के भन्न चाहन्छु, नेपाल सरकारमा बस्ने व्यक्तित्वहरूले चाहिँ ध्यान आकर्षण गरिदिनु पर्यो, हाम्रो माग छ। यी नानीहरू दुई नानीहरूलाई चाहिँ अब तपाईँ बाबुआमा विहीन बनाइदिएपछि यी नानीहरूले न्याय पाउनुपर्छ। यी नानीहरूले शिक्षा स्वास्थ्य तपाईँको अन्तिमसम्ममा शिक्षा स्वास्थ्य शिक्षा भइसकेपछि तपाईँको नेपाल सरकार कर्मचारीको लागि पनि सुरक्षित रहन राखिदिनु पर्यो। उहाँहरूको लागि विशेष उहाँको लागि चाहिँ ध्यान आकर्षण गराउन हामी एउटा पीडित पक्ष एउटा म माग गर्न चाहन्छु। र त्यो सँगसँगै तपाईँको यो जुन अहिले नानीहरू छ, यी दुईजना बच्चाहरू भाइ भतिजाहरू, अब यहाँ जुन मेरो आफ्नै अब बुढाबाबुको छोरा हो चाहिँ स्पष्ट भनौँ म चाहिँ अब काका छोरा, ऊ चाहिँ बुढाबाबुको छोरा हो। उहाँको पनि घरमा स्थिति अब आफ्ना दाजुभाइको स्थिति उहाँको पनि कमजोरी भएको हिसाबले उहाँलाई पनि अब यो आफ्ना घर फ्यामिलीलाई धान्नलाई नै निकै गाह्रो समस्या भइरहेछ हाम्रो सबै यहाँ समाजले देख्दाखेरि होइन। अब त्यही माथि अब अहिले यस्तो अब परिस्थिति आइपुग्यो, उहाँले यसमा म हामी राख्नु भन्नु पनि अब राख्दिनँ भन्ने पनि अवस्था छैन। उहाँले दुःख सुख जसरी पनि अब राख्नै पर्ने अवस्था छ। र यो सँगसँगै के छ भने अहिलेसम्म जति अब लालन पालन अब आइसकेपछि अब काठमाडौँदेखि ल्याइसकेपछि अब हाम्रो किराँत राईहरूको रीतिरिवाज अनुसार उहाँको सद्गत पनि हामी लगभग गरियो। यो सबै कसरी गरियो भनेपछि अब कसैले बुझ्ला, अब नहुने मान्छेले कसरी गर्यो भनेर होला सोध्ला होइन। यसमा चाहिँ अब सहयोगीदाताहरू मनकारी के अरे व्यक्ति आफ्नै नेपालमा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले अब सहयोग गर्नुभएको छ। त्यही अब पैसाबाट हामीले यो जुन अहिले के अरे क्रिया काज पनि हामीले गरेका छौँ। र जुन अहिले अब नानीहरू पालन पोषण त्यसैबाट हुँदैछ। र त्यो सँगसँगै तपाईँको के छ भने अब नेपाल सरकारले दिनुपर्ने के अरे जुन अब क्रिया खर्च भयो के भयो यो चाहिँ अब छ, यो पनि हामी के भन्न चाहन्छौँ, म रकमहरू पनि त्यो पनि तपाईँको पाइएको छैन।
घोषणा गरेको रकम चाहिँ।
अब कहाँ पाउनुपर्ने के पाउनुपर्ने, मेरो के आग्रह छ भने यी नानीहरूको अब कोही नभएको कारणले गर्दाखेरि राज्यले मान्छे खटाएर, राज्यकै कर्मचारी खटाएर हुन्छ कि कसरी हुन्छ होइन, हुन्छ, यी नानीहरूलाई चाहिँ तपाईँको के अरे सुनिश्चित गराइदिनु पर्यो। र यहाँ अब कोही खोज्ने, अब कोही अब के गर्ने भन्ने अब बाबुआमा भए पो अलिकति हामी पनि एक दुई दिन अब गर्छौँ, हाम्रो आफ्नै समस्याले हामी आफ्नोतिरै भइन्छ। त्यो भएको कारणले सधैँ अब हामी पनि कुदिराख्न अब ऊ नभएको कारणले गर्दाखेरि के अरे ऊ नभएको कारणले के अरे कुदिराख्नुपर्ने अब काम अब हामीले पनि नसक्ने भएको कारणले गर्दाखेरि राज्यले नै बुझेर यो तपाईँहरूको मिडिया मार्फत राज्यको कानमा पुगोस् र उहाँहरूलाई के गर्नुपर्ने राज्यले खटाएर उहाँले पाउनुपर्ने क्षतिपूर्तिहरू उहाँले पाउनुपर्ने के अरे यी नाबालकहरूलाई चाहिँ अब पालन पोषणको लागि सबै सरकारले व्यवस्था गरिदियोस् र उहाँले नै खटेर उहाँलाई उहाँको हातमा उहाँले के खान्छ के कसो हो भनेर चाहिँ उहाँले ध्यान आकर्षण गरिदिनु पर्यो। अब त्यो सँगसँगै होइन, अब यी नानीहरूलाई अब अहिलेसम्म अब यहीँ छ, कहाँ अब देपाकोमा छ होइन। अब यो समस्या अब यस्तै भयो। अब हामी अब के भन्न चाहन्छौँ भने सबै अब यत्रो जना जुन चेलीबेटी अब दाजुभाइ विदेशदेखि नेपालदेखि अब भएको छ, सहयोग गरिराख्नु भएकै छ। उहाँले सहयोगले नै उहाँहरू अब अहिले जति हामी गरिरहेछौँ र अब सहयोगी दाजुभाइ दिदीबहिनीहरू पनि यी मेरो दुईजना अब बराबरको नातिहरू हेरेर अब सहयोग गरिदिनु होला। धन्यवाद तपाईँलाई, जो जो सहयोग गरिसक्नु भएको छ उहाँलाई धन्यवाद, अझै पनि सहयोग गरिदिनु होला भनेर अब म आग्रह गर्न चाहन्छु है। धन्यवाद।